Everyone, welcome back to my channel. म चाहिँ अञ्जली लामा। अनि आज चाहिँ के कसो हो भनेपछि चाहिँ आज चाहिँ मेरो भाइको बर्थडे हो, मेरो छ्यामाको छोराको बर्थडे हो। त्यसको लागि चाहिँ सपिङ गर्नुको लागि जाँदैछु छ्यामासँग हो। के कसो हो तपाईँहरूलाई देखाउँछु। I hope तपाईँहरूलाई यो भिडियो मनपर्छ होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला है। अब हेर्दै जाउँ अगाडि के हुन्छ। म रेडी भएर म अब रेडी हुन आँटेको छु कि रेडी भइसकेर चाहिँ तपाईँलाई देखाउँछु नि है। सो गाइस, म चाहिँ एकदमै रेडी भइसकेँ अहिले। अब जान आँटेको छु बजार हो। अहिले पनि रुममै छु, अब निस्किन आँटेको छु। फ्यान बजेको सुनिरहेको होला, सो I'm really sorry. तर अब चाहिँ देखाउँछु ल बजार गएको। I hope तपाईँहरूलाई मनपर्छ होला। सरी, काटेँ होला कि अलिकति माथि। I hope तपाईँहरूलाई मनपर्छ होला है।
सो गाइस, हामी चाहिँ फाइनली बजार आइपुगिसक्यो हो। अहिले चाहिँ हामी सब्जीहरू गर्दैछ, सौदाहरू। यो चाहिँ हाम्रो ओद्लारीको सानो बजार हो, सब्जी बजार हो।
सबै उठाउँछ जस्तो लाग्यो।
हामी चाहिँ सब्जीहरू गर्दै थियो बर्थडेको लागि। अनि गाइस, हामीलाई चाहिँ भोक लागेर चाहिँ हामी थुक्पा खाँदैछ अहिले सबैजना हो। मलाई चाहिँ अल्छी लागेर बसिरहेको थिएँ म हो, के गरौँ के गरौँ भने त सब्जीहरू सबै भइसकेको थियो नि त। अनि गाइस, मैले चाहिँ ड्रेस चेन्ज गरेँ, त्यसको चाहिँ तपाईँलाई भिडियो गर्नै बिर्सेछु के। यो चाहिँ अब हामी केक लिनु आँटेको छ। अर्डर त हामीले हिजो नै दिइसकेको छ हो। आज चाहिँ यहाँ बाहिरको केकहरू देखाइदिएको नि तपाईँहरूलाई पनि। गाइस, हाम्रो फाइनल केक रिभिल चाहिँ भयो है। अब हेर्नुहोस् है कस्तो राम्रो छ है केक, डोरेमोन थिमको कस्तो राम्रो छ है। तर राम्रो त राम्रै बनाइदिनु भएको छ हो। पहिले अर्डर दिएर चाहिँ अब चाहिँ लिएर गएको। गाइस, हामी चाहिँ अब घर गएको हामी हो। यहाँ हेर्नुहोस् न, मेरो चाहिँ यहाँ कपाल भिजिरहेछ कि, यतापट्टि माइजूलाई पनि देखाइदिएको, माइजू त लजाउनु पो हुँदैछ हौ।
गाइस, म चाहिँ घर पुगिसकेँ अहिले हो। अब चाहिँ म माम घर काम सघाउनु जान्छु भाइको बर्थडेको लागि।
सो गाइस, अब चाहिँ हामी यहाँ प्याजहरू छिल्दैछु हो। प्याज, लसुन, बिन्सहरू काट्दै थिएँ हेरौँ है। गाइस, हामी चाहिँ यहाँनिर हाँस्दै हो, हाँसी मजाक गर्दै काम गर्दै थिएँ। पुरा घाम थियो नि त, त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना के बाहिर नै त्यो गर्दै थिएँ, प्याजहरू छिल्दै थियो सबै कुरो हो। कोही मासु धुँदै थियो, कोही माछाहरू धुँदै थियो, लसुन प्याजहरू ए नभन्नु कति थियो कति थियो सामानहरू काट्नु छिल्नु हो। हेर्दै गरौँ।
सो गाइस, म चाहिँ यहाँ रेडी सेडी भइसकेँ। तपाईँलाई थाहा नै छ भाइको बर्थडे हो भनेर। म तपाईँलाई डेकोरेसन पनि गरेको छु, त्यसको पनि तपाईँहरूलाई भिडियो देखाउँछु है। यता चाहिँ मेरो भाइ रेडी हुँदैछ भर्खर हो, रेडी भइसकेको छैन, उयो उसकै बर्थडे हो। सबैले ह्याप्पी बर्थडे विस गरिदिनुहोस् होला। उहाँ हेर्नुहोस् न, ला कस्तो माया लाग्दो पारेर बसिरहेछ हो। सो तपाईँहरूलाई यो ब्लग मनपर्छ होला मलाई आशा छ। हेर्दै जाउँ ल, तपाईँलाई डेकोरेसन गरेको देखाउँछु नि म।
सो गाइस, मैले चाहिँ ऐनामा हेर्दै थिएँ यतिखेर कस्तो देख्दैछु भनेर डल्लै, मतलब कि अब ड्रेस देखाएको कस्तो छ भन्नुहोस् है गाइस। सो गाइस, यहाँ चाहिँ मामाको घर हो, यहीँनिर नै बर्थडे गर्छ भनेर यहीँ डेकोरेसन गरेको थिएँ हो। यहाँ हेर्नुहोस् न, डेकोरेसन गरेको बलुनहरू पनि झरिरहेछ हो। सरी फर the disturbance, यहाँ पछाडि भाइ खेल्दैछ कि त्यसले गर्दाखेरि। अनि त्यसले गर्दा यहाँ हेर्नुहोस् कस्तो दामी थियो है डेकोरेसन। म मात्र चाहिँ गरेन, मेरो साथीहरू पनि थियो। सो गाइस, यहाँनिर चाहिँ भाइले केक काटिसकेको थियो हो, त्यसको चाहिँ मैले रेकर्डिङ गर्न सकेन। अनि यहाँनिर चाहिँ मेमेलाई चाहिँ केक खिलाउनु हुँदैछ, मेमेले भाइलाई हो। हेर्नुहोस्, यहाँ मेमेले चाहिँ केक दलिदिन्छु भन्नुहुँदै थियो कि भाइले चाहिँ अह अह नाइ नाइ भन्नुहुँदै थियो नि त हो। हेर्नुहोस् है, भाइ भाग्नु हुँदैछ गालामा दलिदिन्छु भनेर। अनि मेमेले चाहिँ काखमा उठाउनु भयो कि, काखमा उठाएर हेर्नुहोस् न। सो गाइस, हामी चाहिँ यहाँनिर डल्लै कामहरू सकेर बसेको थिएँ, गेस्टहरू गएर हत्तु भयो नि त, बल्ल गेस्टहरूलाई पठाएर चाहिँ बसेको।
सो गाइस, अहिले चाहिँ हाम्रो बर्थडे पार्टी सकिसक्यो हो। पछाडि डेकोरेसनहरू गरेको पनि हामीले निकालिसक्यो। अब मैले कतिवटा क्लिपहरू आज लिनु सकेन होइन, त्यसको लागि चाहिँ सरी, किनकि आफ्नै घरमा बर्थडे हुँदाखेरि अब हामी पनि भ्याउँदैन गर्नुको लागि, त्यसको लागि चाहिँ सरी। मैले जति सक्दो चाहिँ मैले देखाएको नै छु क्लिपमा होइन। अब के हो कसो हो, I hope तपाईँहरूलाई मनपर्छ होला। आजको लागि चाहिँ यति नै हो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye, see you in next video.